कस्तो बलिउडको भरि, कस्तो हलिउड जस्तो देखिरहेछ हौ यो। कुन चाहिँ स्याउको?
हो र, स्याउको पात त त्यो अर्कै छ त।
किन यस्तै त हुन्छ।
हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ दाउराहरू यति धेरै थियो। अब जुम्लामा एकदम चिसो हुन्छ नि त, त्यही भएर त्यहाँ व्हाइट पपले मलाई एकदमै कराइरहेको थियो क्या, भुकिरहेको थियो, म यस्तो डराएको थिएँ।
अब हामी यहाँ सिँढी चढ्दैछौँ माथि मन्दिरमा।
टोटल सिँढी कतिवटा छ यहाँको?
Near about 300, 400 something. ऊ मन्दिरमा जान्छ हामीले 300 400वटा सिँढीहरू छन्, हामी जान्छौँ। अब गनेर देखाउँछु म तपाईँलाई। 1, 2, 3. Okay, now we'll go one by one, एक बाई एक। सरी, हेलो हेलो। Now हामी अब माथि। Are you counting? Literally
5, 36, 37।
36 होइन, 300, more than 300 कि 400 भन्दा माथि छ।
भयो।
Near about 412। Hello, what happened? 100वटा सिँढी चढेर थकान लाग्यो हजुरलाई?
हालत खराब भयो। पेट दुख्यो, टाउको दुख्यो, सबै। यस्तो राम्रो छ कि यहाँ माथि।
वाउ। त्यसको डाँडाको नाम चिमारा डाँडा। के भयो हजुर?
थाक लाग्यो,
हँ?
थाक लाग्यो, थाक लाग्यो, थाक लाग्यो, थाक लाग्यो मलाई।
किन लाग्यो?
यत्रो सिँढी चढेर आयो, तल देखाइसक्यो त्यहाँ।
ओहो, yes. Let's go.
हेर्दा कम देखिने रहेछ,
Let's go, guys. Let's go. Hello. What's up?
हेर्दा पो कम देखिने रहेछ कि धेरै रहेछ नि त।
What's up? अब भोलि हामी त्यहाँ जान्छौँ है।
ल म गएँ।
मलाई थाक लागिसक्यो। I'm so tired.
यहीँ छ हजुर एउटा।
Hello.
यहाँभन्दा अब म हिँड्न सक्दिनँ माथि, मलाई बोकेर लग्छु।
I can't hear anything. The wind is very strong. So good say. Let's go. Let's go. 1, 2, 3. Let's go, baby. Let's go.
यस्तो आनन्द Piece, एकदमै पिसफुल प्लेस, एकदमै Peaceful.
Peace of mind, right? Energy, peace of mind. And हामी अब यसबाट could say half of the cities have been covered and still I think 200 होइन लगभग जति हामी चढिसक्यौँ 200 भन्दा माथि नै अझै बाँकी छ सिँढी चढ्नुपर्ने। And मेरो वाइफ चाहिँ, हाम्रो म्याम चाहिँ, this is very tired. कस्तो गाह्रो भइरहेछ जान, धेरै नहिँडेपछि यस्तै हुँदो रहेछ होइन। अब हामी यहाँ पुगिसकेको छौँ होइन guys. And I'll show you that my wife is. What happened? के भयो? आउन, I'll take your picture.
समातेर लगेको। फाइनली पुगेँ, finally, finally.
छैन, फाइनली पुगेको। Still there are few cities are still left होइन।
1, 2,
आऊ।
4, 5, 6, 7,
Hello guys, हेर कति राम्रो छ है।
9, 10। Finally म
पुगे।
हामी चाहिँ फाइनली माथि पुगेर चाहिँ फोटोहरू खिचियो, दर्शन गरियो, एकदमै रमाइलो भयो। तर यहाँको हावा एकदम बेसी त चल्छ।
हामी त यता पुगिसकेको छौँ मन्दिरमा। हामी मन्दिरमा पुगिसक्यौँ। हजुरले सोचेको सम्पूर्ण मनोकामना पुरा होस् है।
जुम्ला भ्याली, जुम्ला उपत्यका, खलङ्गा भ्याली पनि भन्छ यसलाई। माथि जाने हो बुढी, माथि त्यो डाँडासम्म, त्यो रुख छ नि त्यसको ठ्याक्कै माथिसम्म। तर बाटो चाहिँ it's very difficult. You go?
हामी चाहिँ यस्तो पहाडमा चढ्नु परेको छ।
इभिनिङ 6 बजेको भ्यू चाहिँ यस्तो देखिन्छ जुम्ला उपत्यकाको। हामी यो माथि मन्दिरमा छौँ। नियरली हामीले 400 भन्दा 402 या 4 सिरिजहरू चढेर आएका छौँ। एकदमै हेर्नुमा सानो देखिन्छ तर आउन चाहिँ एकदम गाह्रो छ। डेली हिँड्ने बानी भयो भने राम्रो हुन्छ है। उहाँ चाहिँ हाम्रो
बानी नभएर झन् एकदम गाह्रो भइरहेको थियो कि हामीलाई चाहिँ।
उहाँ हाम्रो म्याडम, अनि चाहिँ उहाँको सर, उहाँ हाम्रो म्याडम, उहाँ हाम्रो सर। हेलो एभ्रिवान, नमस्ते। अनि हामी भ्याली हेरिरहेछौँ, बसिरहेछौँ, हावा चलिरहेछ, जाँदैछौँ। जसमा हामी अब डिफ्रेन्ट रुट लिनेछौँ। जस्तै I'll show you the route. यहाँबाट हामी यहाँ जान्छौँ, ट्याक्क त्यो सट्ट पारेर हामी जान्छौँ हाम्रो घरमा। स्याउहरू यस्तो फलिरहेछ। के छ भयो?
स्याउहरू पुरै फुलिरहेछ बसन्त ऋतुमा। अब यहाँ जुम्लामा अब चाहिँ एकदमै हरियाली, एकदमै रमाइलो।
ऋतुमा मजाले पालुवाहरू पलाउँछ, एकदमै रमाइलो। जुम्ला यति रमाइलो हुन्छ यो चैत वैशाखको महिनामा बसन्त ऋतु छाउँछ नि त, फुलहरू फुल्छन् सबै, त्यो स्याउहरूदेखि लगेर नस्पतिहरू सबै फुल्न थाल्छ। म त त्यही भएर नाची पनि हालेँ, एकदम रमाइलो भइरहेको थियो।
हेलो एभ्रिवान, यहाँ चाहिँ बाटो बनिरहेको छ, हामी चाहिँ यहाँबाट गइरहेको छौँ है। यी रुखहरू यसरी फालिदिएको छ, यहाँ खोला रहेछ, त्यो खोलाको लागि चाहिँ बाटो बनाइरहेको छ, त्यही भएर चाहिँ यस्तो छ बाटो यस्तो। मेरो हस्बेन्ड त्यहाँ पुगिहाल्छ, म चाहिँ यतै छु। यहाँभन्दा पहिला चाहिँ हल्का डिफिकल्ट थियो, यहाँबाट यो एकदमै डिफिकल्ट बाटोहरू छ। नमस्ते, सन्चै हुनुहुन्छ?